अब गोरु काट्न पाइएन, अब कसरी चाहिँ मनाउने हामीले, भूमि पूजा कसरी गर्ने? हामीले त गोरुको बलि चढाउनु पर्ने थियो। यो वाम्बुले राईहरूको सबैभन्दा ठुलो चाड पनि हो, पर्व हो।
चाड
राज्यले यसलाई विशेष खालको पर्व, वाम्बुलेहरूको लागि विशेष छुट्टी, जसरी हिन्दूहरूको लागि दसैँ भनेर विजयादशमी भनेर 15 दिन बिदा दिन्छ, त्यसै गरी 15 दिन बिदा वाम्बुलेहरूलाई पनि राज्यले त्यो गर्छ भने यो साँच्चै विशेष हुने गर्दछ। दसैँभन्दा यसको महत्त्व र महिमा कम छैन वाम्बुलेहरूको लागि।
चार नक्सौँ आठवटा टोलो।
आठवटा टोलुम दा मिनिक्साको इन इमेल अरू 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 निक्छ।
कारबारी सबै
यहाँहरूलाई नमस्कार। यतिखेर म रिनुवलको एकदमै युवा संस्कृतिकर्मी मेडल राई हुनुहुन्छ। भर्खरै वाम्बुले राइहरूको महान चाड ढ्वाङ्कुम सम्पन्न भएको छ र देश विदेशमा रहनुभएका जो गाउँभन्दा टाढा रहनुभएको छ उहाँहरूलाई यो ढ्वाङ्कुम के हो, किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने कुरामा जिज्ञासा पक्कै पनि छ। ती कुराहरूको बारेमा छोटो कुरा गर्नको लागि म गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
यो वाम्बुले राइहरूको महान चाड भनिँदै आएको छ यो ढ्वाङ्कुम। वास्तवमा यो ढ्वाङ्कुम के हो तपाईँको आफ्नो विचारमा?
यसलाई छोटोमा सर्टकटमा भन्ने हो भने प्रकृति पूजा अथवा भूमि पूजा हो। यसलाई भाषाको हिसाबले अरूले भूमि पूजा, प्रकृति पूजा जसरी भन्नु भए पनि हाम्रो बहुभाषी हामी चाहिँ राईहरूको भाषा धेरैवटा छ। यो प्रकृति पूजा हो, भूमि पूजा हो। अनि हाम्रो भाषामा हामीले चाहिँ ढ्वाङ्कुम भन्ने गर्छौँ।
यो ढ्वाङ्कुम चाहिँ विशेष गरी हामीले कहिले मनाउँछौँ?
ढ्वाङ्कुम सम्पूर्ण राईहरूले उधौली र उभौली भनेर दुईवटा, यता मङ्सिर पूर्णिमामा उता वैशाख पूर्णिमामा सबैले मनाउने यही हो। सबैले उही समयमा मनाउने गर्दछौँ कि अरू राईहरूभन्दा फरक बिल्कुल छैन र थिएन। फरक यति मात्रै हुन गएछ कि वाम्बुले राईहरूले, किराँतमध्येको वाम्बुले राईहरूले जेठ पूर्णिमामा मनाउनु पर्ने, त्यसमा पनि लिप्जूमा साँडे गोरु अथवा माले गोरु काटेर त्यसको जुरो चढाएर अनि पछाडि चाहिँ जेठ पूर्णिमामा पछाडि गएर तपाईँको चाहिँ हालको मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 4 र वार्ड नम्बर 3 को सिमानामा जहाँ डुन्डु भन्ने ठाउँमा पर्दछ, त्यहाँ चाहिँ जेठ पूर्णिमामा अथवा चाहिँ उभौलीको बेलामा मनाउनु पर्ने। तर तत्कालीन अवस्थामा चाहिँ शासन सत्ता शासक परिवर्तन हुँदै जाने क्रममा, हुँदै गर्ने क्रममा हामी किराँतहरू एक हिसाबले सिकारी अथवा चाहिँ किराँत वर्ग आदिवासी जनजाति मध्येको पनि हामी एउटा सिकारीलाई मान्ने र सिकारीलाई सम्मान गर्ने, त्यसको मतलब भूमिलाई सम्मान गर्ने, हामी भूमि पूजक भएकोले विशेष गरेर चाहिँ जेठ पूर्णिमामा माले गोरुको बलि चढाएर गर्नुपर्ने बेलामा शासक ठ्याक्कै चाहिँ हिन्दूहरूको शासक परेको बेला, हिन्दू राज्य नेपालले अब उपरान्त हिन्दू राज्य बनाउनुपर्छ भनेर भनिएको बेला हिन्दू धर्मअनुसार गाई र गोरु चाहिँ काट्नु हुँदैन, मार्नु हुँदैन, त्यसको हिंसा गर्नु हुँदैन भन्ने जुन कानुनले व्यवस्था गरिसकेपछि गोरु काट्न पाइएन। सरस्वतीभन्दा जुन दिनदेखि नेपाल अब उपरान्त हिन्दू राज्य हुनेछ, हिन्दू देश हुनेछ भनेको बित्तिकै गाईलाई राष्ट्रिय जनावर बनाइयो। गाईलाई राष्ट्रिय जनावर बनाएसँगै गोरुलाई काटेर पूजा गर्ने पाइएन। त्यसको लगतै चाहिँ एउटा एक आर्थिक वर्ष एउटा समयमा सबै किराँतहरूमा विशेष गरेर ठुलो नाक्सो हुन्छ, जहाँ पुरोहित अथवा चाहिँ ब्राह्मणको पुरोहित भने जस्तै त्यस अवस्थामा चाहिँ पुरोहितहरूले सल्लाह गरे कि हामीले अब उपरान्त माले गोरु पनि काट्न नपाउने भयौँ, के पो गरौँ, कसरी पो मनाउँ भनिसकेपछि राज्यले नदिएकोले दुविधा भयो। र दुविधा भइसकेपछि अहिलेलाई अब सबै हामी सबै नाक्सो, चारै नाक्सो, जहाँ कि सिसी नाक्सो सबैभन्दा ठुलो हुने गर्दछ, त्यसै गरी बुलु नाक्सो, त्यसै गरी ढङ्कुर्मो नाक्सो, काउर्मो नाक्सो, सबै नाक्सोहरू जम्मा भएर अघि नै मैले भूगोलको बारेमा जानकारी दिलाइसकेको छु। जहाँ हिलेपानीबाट हुनुहुन्थ्यो होला, हालको थाकले थाक्लेबाट हुनुहुन्थ्यो होला, जहाँ चाहिँ त्यसै गरी मोलीबाट हुनुहुन्थ्यो होला, उबुबाट, वाक्साबाट र यो चाहिँ उदयपुर माने अन्ज्याङतिरबाट अथवा चाहिँ धेरै भूगोलको नाक्सहरू, चारवटा नाक्सहरू जम्मा गरेर जम्मा भएर कि नाक्सहरूको बिचमा सहमति भयो। अब गोरु काट्न पाइएन, अब कसरी चाहिँ मनाउने, हामीले भूमि पूजा कसरी गर्ने, हामीले त गोरुको बलि चढाउनु पर्ने थियो। बलि चढाउन नपाइसकेपछि अब यो वर्षको लागि साका भाका मागौँ, अहिलेको लागि साका भाका मागौँ र साका भाका मागेर हाम्रो वाम्बुले भाषामा पुसुम खिक्सा चाहिँ सिरु चढाएर, त्यसै गरी चाहिँ स्यालमा सेउली चढाएर साका भाका मागियो जेठ पूर्णिमामा। प्रकृति भूमि तपाईँ अहिलेको लागि नरिसाइदिनुहोस्, हामीलाई कुभलो हाम्रो अन्नपात बाली सबै प्रकृतिमा क्षति कुभलो र नराम्रो अशुभ नगरिदिनुहोस्, अहिलेको लागि साका भाका माग्यौँ, किनकि अहिले राज्यको चाहिँ एउटा सिस्टमले गर्दाखेरि तपाईँको पूजा हामीले भनेको जस्तो गरी गर्न पाएनौँ भनेर उहाँहरूले साका भाका माग्नुभयो। र हामी अहिलेको यो चाहिँ वैशाख पूर्णिमा गर्नुपर्ने भूमि पूजा चाहिँ उता भदौ पूर्णिमामा अथवा हिन्दू भाषा अनुसार ऋषि तर्पणी पूर्णिमामा हामीले प्रकृतिलाई सम्मान गर्नेछौँ। अहिलेको लागि साका भाका माग्यौँ, साका भाकामा बसिदिनुहोस्, हामीले भदौ पूर्णिमामा मनाउँछौँ, ऋषि तर्पणी पूर्णिमामा मनाउँछौँ भनेर भनिसक्नु भएपछि एक वर्षको लागि सारियो, जहाँ चाहिँ डुन्डुमा ढ्वाङ्कुम भएन। र त्योभन्दा पछाडि तत्कालीन अवस्थाको मानेभन्ज्याङ, तपाईँको चाहिँ थाक्ले, टोक्सेल, माधापुर, त्यसै गरी चाहिँ लगेर उबु, वाक्सा, पङ्खु, मोली, अँधेरी सबैको त्यो एउटा चाहिँ सेन्टर पोइन्ट भएकोले त्यो वर्ष नमनाएपछि आउने वर्षदेखि पनि चाहिँ मनाइएन। त्यो वर्ष त्यहाँ नमनाइसकेपछि अब अहिलेलाई मनाउन पाइएन। त्यस कारणले हामी उबु वाक्साले चाहिँ सल्लाह गरेर तल अब आफ्नै नजिकमा लगेर हालको सामफारेम डाँडा किर्सेपु वाक्सा गाउँ विकास समिति, साबिकको वाक्सा गाउँ विकास समितिको वार्ड नम्बर 6 भन्दा तल उबु गाउँ विकास समितिको वार्ड नम्बर 2 मा, जहाँ उबुबाट पनि सबै आउन मान्छे सजिलो, वाक्साबाट पनि सबै मान्छे आउन सजिलो, त्यो बिचमा मनाऊ भनेर त्यो सामफारेम डाँडामा चाहिँ उहाँहरूले एक हिसाबले भव्य तरिकाले मनाउनु भयो र यहाँ भव्य तरिकाले मनाइयो। तर जुन चाहिँ उबुमा जति भव्य तरिकाले मनाइयो त्यो मानेभन्ज्याङमा अलिकति त्यत्रो भव्य मनाइएन, त्यो चाहिँ थाक्लेमा अझ त्यत्रो भव्य मनाइएन, त्यसै गरी चाहिँ त्यो माधापुरमा पनि भव्य तरिकाले मनाइएन, पङ्खुतिर पनि भव्य तरिकाले मनाइएन। र तत्कालीन अवस्थामा हुनसक्छ यहाँको चाहिँ शासकहरू अलिकति त्यस बेलाको चाहिँ भूमिपति अथवा त्यो बेला चाहिँ ठुला ठालु मान्छे उबु र वाक्साको हुन सक्ने भएकोले उबु र वाक्साले विशेष गरेर मनायो, अरू ठाउँले त्यसलाई विशेष गरेर मनाएन र पछाडि त्यसलाई छुट्ट भिन्न भयो, छताछुल्ल भयो र उबु वाक्सामा अलिकति एकीकृत रूपमा मनाएको र पछिल्लो समयमा चाहिँ उबुले विशेष बढी ध्यान दिएको, वाक्साको केही भूगोल जस्तो धैरचौर अथवा वालमाफू ठुलो गाउँले चाहिँ विशेष गरी मनाउने र उबुसँगै कनेक्ट भएर मनाउने, अनि अलि गैरी अथवा चाहिँ चिचिङ्गातिरको उहाँहरूले चाहिँ सामान्य तरिकाले मनाउने गरेको पाउँछौँ। र यो ढ्वाङ्कुम चाहिँ सुरुमा जसले जसरी भने पनि सुरुमा डुन्डुमा भव्यतापूर्वक मनाइएको प्रमाण अहिले पनि हामीले देख्न पाउँछौँ कि वैशाख पूर्णिमामा हामी लिप्जू ठुलो रूपमा ठुलो सङ्ख्यामा लिप्जू जान्छौँ र दर्शन गर्छौँ, त्यहाँ बल माग्छौँ, त्यहाँ शक्ति माग्छौँ, त्यसै गरी चाहिँ ज्ञान बुद्धि सबै मागेर लिप्जूको आराध्य गरेर अहिले पनि चाहिँ वैशाख पूर्णिमामा डुन्डुमा ठुलो मेला लाग्छ, जुन हिजोको ढ्वाङ्कुमको अस्तित्व मात्रै थोरै अलिकति चाहिँ रहेको बजारको रूपमा, तर भेटघाटको रूपमा त्यो चाहिँ अहिले पनि भेटघाट गर्ने, तर ढ्वाङ्कुम चाहिँ गरिएन। त्यस कारणले अहिले पनि त्यहाँ मनाएको पाउँछौँ। र पछिल्लो समयमा आएर भन्ने हो भने अहिले उबुमै पनि ढ्वाङ्कुम 3वटा छ।
त्यो चाहिँ
ढ्वाङ्कुम 3वटा हुनुको त्यहाँ काम जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ। तत्कालीन अवस्थामा चाहिँ बाघवर्ण राईको नेतृत्व पछाडि त्यसबेला बाघवर्ण राई राई भइहाले र उता कारबारी माथिल्लो अहिले चाहिँ जुन शेरबहादुर राई, हामीले शेरबहादुर राईको कारबारीको टोलुम अहिले पनि पल्लो ढ्वाङ्कुममा गएको देख्छौँ। र यतापट्टिको तार्कुमको ढ्वाङ्कुममा राईको टोलुम भनेर उताबाट क्याम्पाचो अर्को, यताबाट मुक्काचो अर्को गरेर चाहिँ गएको पाइन्छ। त्यस बेलामा साम्फालिम डाँडामा तपाईँको चाहिँ राईहरूमध्ये वाम्बुलेहरूमध्ये पनि पाछामा त्यसको चाहिँ क्याम्पाचोलाई मान्ने कि क्याम्पाचोलाई सम्मान गर्ने कि राईलाई सम्मान गर्ने कि भन्ने हिसाबले अलि नेतृत्वमा विवाद आयो र त्यो हामीले प्रष्ट रूपमा देख्छौँ, त्यसको अहिले पनि ऊ छ। त्यो झगडा भइसकेपछि उहाँहरूको बिचमा मिलोमतो भएन र त्यो भइसकेपछि एकापट्टिले वाक्साको राई म ठुलो, वाक्साको जमिनदार म ठुलो, मेरो सम्मान हुनुपर्छ भन्ने र उँभोको जमिनदार मेरो सम्मान हुनुपर्छ म ठुलो भन्ने हिसाबले उहाँहरूको त्यहाँ विवाद भयो र विवाद भइसकेपछि उँभोको एउटा ढङ्गको पनि त्यहाँबाट दुईवटा बनाइयो र दुईवटा बन्यो। दुईवटा कसरी बन्यो भन्दाखेरि त्यहाँको बर पनि ठ्याक्कै दुई भाग गर्ने, बर दुई भाग गर्ने, बिरुवै त्यो बरको चाहिँ जुन ठुलो रोपिएको त्यो हाँगा नै ट्याक्कै दुई भाग गरेर एउटा ल्याएर तार्कुमको ढङ्कुमटारमा रोपियो। र वाक्साको राईले, वाक्साको जिम्माले म यता मनाउँछु, म चाहिँ यहाँको उँभोकै केही ऊसहित केही जनतासहित मैले यहीँ मनाउँछु भनेर भनिसकेपछि त्यसो हो भने म उताको जनतासँगै म उता मनाउँछु भनेर जुन पल्लो ढङ्कुममा उहाँहरूले बर त्यहीँको एक पाटो बर उहाँले लिएर उहाँहरूले लगेर रोप्नुभयो र चार नाक्सोको व्यवस्था हुन्छ। त्यो चार नाक्सो अन्तर्गत पल्लोमा हामीले देख्छौँ एकजना बोडम नाक्सो, त्यसै गरी एकजना मुक्काचो नाक्सो, बुल नाक्सो, त्यसै गरी ब्राङखेल्चो सिसी नाक्सो, त्यसै गरी चाहिँ उहाँहरूले चारवटा नाक्सो त्यहाँ उहाँहरूले चार नाक्सो को भाग उता लानुभयो र उताबाट अहिले हामीले चाहिँ मुक्काचोबाट बुल नाक्सो जोखे राई, त्यसै गरी उताबाट चाहिँ सिस नाक्सो भनेर हामी चाहिँ त्यहीँकै दाजु सिस नाक्सो ब्राङखेल्चो हुनुहुन्छ। त्यसै गरी चाहिँ बोडम नाक्सो अहिले हाल नाक्सो कान्छा हुनुहुन्छ। अनि त्यसै गरेर उहाँहरूको चाहिँ जम्मा चारवटा नाक्सो, अलिकति म यतिखेर कन्फ्युज भएँ कि एकजना चार नाक्सोमध्ये तिनजना नाक्सोको ठ्याक्कै थाहा भयो। उतापट्टि यसरी चार जातको चारवटा नाक्सो, सिसी नाक्सो, बुल नाक्सो, ढङ्कुरमा नाक्सो, कारुमा नाक्सो गरेर उहाँहरूले उता मनाउनु भयो। र यता पनि जो वाक्साको जिम्माल अथवा वाक्साको राईले म पनि किन कम हुन्छु र मैले पनि नाक्सोको व्यवस्था गर्छु भनेर उहाँहरूले चाहिँ चारवटा नाक्सो मध्ये सिसी नाक्सो यहाँ ब्राङखेल्चोमा नै छ। सिसी नाक्सो हालको सर्वजित राई अथवा हामीले मनकसे पनि भनेर चिन्दछौँ। अनि त्यसै गरी चाहिँ बुल नाक्सो फुम्लाचोबाट अगाडि भीमबहादुर हुनुहुन्थ्यो, अहिले चाहिँ वृद्ध कुमार बुल नाक्सो हुनुहुन्छ। त्यसै गरी ढङ्कुर्मा नाक्सो चाहिँ हाम्रो यहाँ दर्बराज, त्यसै गरी चाहिँ काउरमा नाक्सो हाम्रो अहिले वृद्ध अवस्थामा हुनुहुन्छ, तर उहाँसँग धेरै इतिहास छ, हामीले सबैले चिन्दछौँ पनि। सुन्दरलाल अथवा कोल्पुनो जम्चो भनेर पनि चिन्छौँ, जम्चो नाक्सो हुनुहुन्छ। अब यहाँबाट फेरि पछिल्लो समयमा आएर त्यहाँ नेतृत्वमा जब ऊ भइसकेपछि एउटा राईले एउटा ठाउँमा राई अथवा तालुक अथवा जमिनदार बुझौँ, एउटा नेतृत्वले एउटा ठाउँमा चाहिँ ढङ्कुम हुँदाहुँदै दुईवटा ठाउँमा पार्नुभयो र त्योभन्दा पछिल्लो अवस्थामा फेरि अर्को फकुलमा कसरी जन्मियो भन्ने कुरा आउँछ। र त्यहाँ फकुलमा जन्मिनुको कारण एक त फेरि पनि नेतृत्वको बिचमा घसपिच पर्यो। यो 2028 सालतिरको हो, मैले जहाँसम्म अरूलाई सोधेको अनुसारले, अरूको भनाइ अनुसारले, जस्तो अहिले एउटा जीवित हुनुहुन्छ हाम्रो चाहिँ सुन्दरलाल राई, उहाँलाई मैले सोध्ने गरेको छु र मसँग रेकर्ड पनि छ, धेरै अरूले पनि सोध्नु भएको छ। 2028 सालतिर चाहिँ फकुलमा फेरि अर्को बनाउने भनेर भनिसकेपछि उताको जुन बोडम, अघि मैले छुटाएको नाक्सो एउटा बोडम रहेछ, बोडम नाक्सो भन्ज्याङली नाक्सो भनेर चिन्दछौँ। भन्ज्याङबाट चाहिँ बोडमहरूले माथि जुन चाहिँ हालको विजय स्थानमा पल्लो ढङ्कुममा अथवा त्यो ठुलो ढङ्कुममा चाहिँ बोडमहरूको नाक्सो त्यहाँ हुनुहुन्थ्यो रहेछ। र त्यहाँ बोडम नाक्सोले म फकुलमै मनाउँछु अथवा चाहिँ हामी त्यहीँ बनाउन सक्छौँ भनेर नेतृत्वले नै त्यसरी उ गरिसकेपछि त्यहाँको नेतृत्व, त्यहाँको चाहिँ नाक्सोहरूले चाहिँ फकुलमै स्थापना गर्ने भनेर भनिसकेपछि यताबाट पनि चाहिँ यताको जुन तार्कमको ढङ्कुमबाट पनि चाहिँ एकजना क्याम्पाचो जो चाहिँ हाम्रो सुन्दरलाल राईको भनाइअनुसार याकुले, जसको नाति हुनुहुन्छ आजकल नाक्सो, उहाँले पनि यहाँबाट छोडेर जानुभयो र एउटा समूह क्याम्पाचोको जत्थासहित उहाँले चाहिँ यताबाट जानुभयो, दुईवटा नाक्सो भयो र यताको एकजना नाक्सो उताको एकजना नाक्सो गरेर उहाँहरूले चुटाएर फेरि चाहिँ फकुलमा स्थापना भयो र अहिले चाहिँ हामीले उँभोमा तीनवटा ढ्वाङ्कुम पाउँछौँ। र त्यसरी नेतृत्व बिचमा कहिलेकाहीँ चाहिँ कोअर्डिनेसन अथवा सहकार्य नहुँदाखेरि यो ढ्वाङ्कुम चाहिँ टुक्रा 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 भएर गएको छ। तर पनि अहिले विगतमा जस्तो थियो अहिले त्यस्तो छैन। सिर्फ माले गोरु काट्न पाएका छैनौँ र ढ्वाङ्कुमले त्यो माले गोरु प्राप्त गर्न सकेको छैन। अन्य अर्थ प्रकृतिको पूजा अहिले पनि गर्दछ। भूमि प्रकृतिको पूजा भन्नाले भूमि पूजा, भूमि पूजा भन्नाले ढ्वाङ्कुम अहिले पनि ढ्वाङ्कुमलाई विशेष गरेर मनाइन्छ। आजभन्दा 300-400 वर्ष अगाडि डुन्डु डाँडामा भव्यतापूर्वक मनाइन्थ्यो भने अहिले चाहिँ यो ल्याएर उँभोमा तीनवटा ठाउँमा विशेष गरेर चार चार नाक्सो नै हुन्छ। चार चार नाक्सो गरेर अहिले तीन ठाउँमा उँभोमै तीन ठाउँमा मनाउने गरिन्छ। तर अलिकति विशेष चाहिँ ठुलो है भनेर तत्कालीन नेतृत्वले जुन विजय स्थानको राज्यलक्ष्मी माविसँगै रहेको ढ्वाङ्कुमलाई अलि विशेष भन्ने र विशेष मनाउने गरिन्छ, जहाँ सङ्ख्या पनि अलि ठुलो, त्यहाँको समुदाय त्यहाँको सङ्ख्या पनि अलि ठुलो भएकोले अलि विशेष मानिन्छ। तर यसको इतिहास र सरसर्ती भन्ने हो भने ढ्वाङ्कुम त्यसरी विभाजन भएको छ र ढ्वाङ्कुम जेठ पूर्णिमा मनाउनु पर्नेमा हाल चाहिँ यसरी मनाइएको छ। वाम्बुले राईको लागि यो सबैभन्दा ठुलो र विशेष हुने गर्दछ र यो विशेष ढ्वाङ्कुम जहिले पनि ऋषि तर्पणी अथवा चाहिँ भदौ पूर्णिमामा विशेष गरेर मनाउने गर्दछ। यो वाम्बुले राईहरूको सबैभन्दा ठुलो चाड पनि हो, पर्व हो।
चाड
राज्यले यसलाई विशेष खालको पर्व वाम्बुलेहरूको लागि विशेष छुट्टी, जसरी हिन्दूहरूको लागि दसैँ भनेर विजयादशमी भनेर 15 दिन बिदा दिन्छ, त्यसै गरी 15 दिन बिदा वाम्बुलेहरूलाई पनि राज्यले त्यो गर्छ भने यो साँच्चै विशेष हुने गर्दछ। दसैँभन्दा यसको महत्त्व र महिमा कम छैन वाम्बुलेहरूको लागि। यसको चाहिँ पहिचान राज्य स्तरसम्म पुर्याउन यो चाहिँ यसको सांस्कृतिक महत्त्व, यसको चाहिँ जातीय महत्त्व कमसेकम राज्यले पनि अपनत्वको रूपमा लिएर गइदियो भने विशेष हुने गर्दथ्यो। यो गराउन आवश्यक छ, जरुरी छ र यसको चाहिँ अभियान पनि भएको छ, सुरु भएको छ भन्ने मलाई लाग्दछ। मैले यही जानकारी यहाँहरूलाई दिलाएँ।
अब म यहाँलाई केही जानकारीहरू लिने कोसिस गर्छु यहाँबाट, छोटकरीमा चाहिँ उत्तर दिने प्रयास गर्नुहोला। साम्फालिमबाट छुटिसके पछाडि जुन दुई ठाउँमा ढ्वाङ्कुम मनाइयो त्यहाँ नाक्सोहरू चाहिँ बराबरी बाँडिए कि कतैतिर धेरै र कतैतिर कम नाक्सो भए?
नाक्सो तत्कालीन हिसाबले थरले अथवा चाहिँ यसको पाछाको हिसाबले भाग गरियो भन्ने अनुमान सोझै लाउन सकिन्छ। जस्तो मैले अघि पल्लो उसमा भनेको थिएँ, जहाँ मुक्काचो नाक्सो बुल नाक्सो, जहाँ सिस नाक्सो क्याम्पाचो के अरे ब्राङख्याल्चो, जहाँ चाहिँ बुल नाक्सो चाहिँ मुक्काचो, त्यसै गरी अर्को बोडम अर्को नाक्सो र उहाँहरूले जुन थरको अथवा जुन पाछाको नाक्सोहरू प्रयोग गर्नुभएको उताको क्षेत्रमा पाइयो। अनि त्यसैले अध्ययन गरेर हेर्ने हो भने चाहिँ फेरि उताको नाक्सोमा जस्तो हामीले फुम्लाचो उता छैन जस्तो मलाई लाग्छ, उताबाट फुम्लाचो नहुनु, उताबाट बोडम हुनु, अनि यताबाट ब्राङखेल्चो हुनु र उताबाट पनि ब्राङखेल्चो हुनु र यताको ढोङकुममा चाहिँ मुक्काचो नाक्सो नहुनु, मुक्काचो नाक्सोको नहुनु, अनि क्याम्पाचो नाक्सो फेरि पल्लोमा नहुनु, यतापट्टि फेरि क्याम्पाचो हुनु, यस्तै कारण यस्तै उहाँहरूले हेर्दाखेरि चाहिँ मलाई लाग्छ कता कता थर पनि भाग भएको हो। जस्तो माथिल्लो ढोङकुममा हामीले त्यहाँ क्याम्पाचो नाक्सो देख्न पाउँदैनौँ, यहाँ क्याम्पाचो नाक्सो देख्न पाउँछौँ। त्यो हिसाबले नाक्सोमा भाग गर्ने बेला मलाई लाग्छ जहाँसम्म थरमा उति खप्ट्याउन कोसिस नगर्ने भन्ने हिसाबले उ गरियो। त्यसमध्येको पनि सिसी नाक्सोलाई ढोङकुममा अथवा भूमि पूजामा ब्राङख्याल्चोहरूलाई जुनसुकै ठाउँमा नै सिसी नाक्सोको रूपमा प्रयोग गरेको देखिन्छ र पाइयो। अनि त्यो हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ यो पाछाको हिसाबले पनि भाग भएको छ र नाक्सोहरू त्यसरी राखिएको छ भन्ने मैले अनुमान गर्न सक्छु।
अर्को कुरा चाहिँ हामीहरूले हाम्रो पुर्खाहरूले साम्फालिममा ढ्वाङ्कुम मनाउँदै गर्दा जो चार नाक्सो हुन्छन् त्यसमा तीनटा नाक्सो चाहिँ यो तारकोमतिर थिए, त्यहाँ साम्फालिमको ओरिजिनल ढ्वाङ्कुमबाट, जुन मुख्य ढ्वाङ्कुमबाट, र एकजना मात्रै उता चाहिँ जानुभएको थियो भन्ने पनि चाहिँ कतिपय सुनिन्छ। त्यो के छ तपाईँको चाहिँ कतिको सत्यता?
त्यो हुनसक्छ, किन भन्दाखेरि क्याम्पाचोहरूको सङ्ख्या पनि निकै ठुलो देखिन्छ वाम्बुले राईहरूमा, जस्तो त्यो भित्रको पाछाभित्र हेर्ने हो भने। त्यसमध्येको क्याम्पाचो नाक्सो एउटा याकुले सुन्दरलाल राईले भन्नुभए अनुसार याकुले उहाँ यतै रहनुभयो, विशेष नाक्सो हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ सिसी नाक्सो पनि यताकै हुनुहुन्थ्यो र अर्को चाहिँ फुम्लाचो पनि यताकै नाक्सो हुनुहुन्थ्यो भन्ने हिसाबले हेर्ने हो भने चाहिँ तीनवटा नाक्सो यता रहेको हुनसक्छ। किनभने नेतृत्वले नाक्सोसँग उति मतलब नराखेर उतापट्टि चाहिँ नयाँ नाक्सो बरु स्थापना गर्छु, तर मेरो जनतालाई म यतै लिएर जान्छु भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अलिकति चाहिँ जुन साम्फालिमबाट छुट्दाखेरि तीनवटा नाक्सो यता रहेको कुरा साँचो हो भन्ने मलाई लाग्छ। यसको प्रमाणहरू पनि अहिले हामीले देख्छौँ, जस्तो अघि मैले बोलेको र भनेको अनुसारले पनि चाहिँ यतापट्टि अलिकति नाक्सोहरू बढिरहेको, तर यतापट्टिको नेतृत्व अलिकति गतिलो नभएको भन्ने चाहिँ हामीले अहिले पनि बुझ्न सक्छौँ प्रष्ट रूपमा।
अर्को चाहिँ जो हामीले साम्फालिममा ढ्वाङ्कुम मनाउने सुरु गऱ्यौँ, त्यहाँ त पक्कै पनि ढ्वाङ्कुम थानहरू थिए होला, त्यहाँ सार्वजनिक जग्गाहरू थिए होला। त्यो जग्गा अहिले चाहिँ कुनै व्यक्तिले प्रयोग गरेको छ कि अथवा हाम्रै चाहिँ सांस्कृतिक हिसाबले प्रयोग हुन सक्ने ठाउँमा छ, के छ जानकारी?
यसको चाहिँ धेरै डिफ्रेन्सहरू हामीले सजिलै पाउन सक्छौँ। जस्तै नापी 2042, 43, 44, 45, 46को हाराहारीमा चाहिँ नापी भएको छ। त्यस बेला नै व्यक्तिले आफ्नो बनाउने हो। ढ्वाङ्कुम त त्योभन्दा धेरै पुरानो थियो। त्यो बेला त सार्वजनिक रूपमा रहेको जग्गा अलिकति राम्रो ठाउँ भएपछि त जसले पनि त्यो भूमि आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने स्वाभाविक रूपमा भइहाल्छ। हाल चाहिँ जुन अगाडि ढ्वाङ्कुम मनाइएको ठाउँलाई व्यक्तिले दर्ता गरेर व्यक्तिको नाममा छ भन्ने मलाई लाग्छ, किनकि त्यो ठाउँमा मकै छरिएको छ, त्यो ठाउँमा चाहिँ बारी बनाइएको छ, जहाँ चाहिँ एकचोटि हेलिकप्टरै बस्न मिल्ने, चाहिँ हेलिकप्टरै बसेको ठाउँ, त्यत्रो ठुलो टार थियो। तर त्यसलाई चाहिँ अहिले मलाई लाग्ने चाहिँ व्यक्तिको नाममा दर्ता भएको छ, तर त्यसको अस्तित्व चाहिँ हामीले देख्न पाउँछौँ। त्यहाँ गएर अहिले पनि चाहिँ देउताको थानहरू छन् होइन, भन्नाले ढ्वाङ्कुमको थानहरू, पुरानो थानहरू अहिले पनि छ, अहिले पनि त्यहाँ पूजा गर्ने गरिन्छ। त्यसलाई विशेष चाहिँ मानिएन र त्यो ठाउँ चाहिँ अस्तित्वमा अहिले पनि छ, हामीले अहिले पनि हिँड्दाखेरि देख्न पाउँछौँ।
भनेपछि त्यसको संरक्षण गर्न सकिने अवशेषहरू अझै देखिन्छ त्यहाँ?
अवशेषहरू अझै पनि देखिन्छ, किनकि पर बिजुवाको थान बोकेर लगियो र पल्लो उसमा चाहिँ अहिले पनि त्यहाँ सुँगुरको पूजा गरिन्छ। तर यतापट्टि चाहिँ तपाईँको ढ्वाङ्कुमसँगै ढ्वाङ्कुम चाहिँ तल तार्कुममा गरियो, ठाउँ सारियो, तर देउताको थान चाहिँ त्यसैले मानियो कारणले त्यहाँ चाहिँ थान एकापट्टि पूजा गर्नुपर्ने थान माथि डाँडामा, तर ढ्वाङ्कुम मनाउनु पर्ने चाहिँ तल भएको छ। त्यस कारणले त्यो अहिले पनि छ, त्यसको संरक्षण गर्न जरुरी पनि छ, त्यसको संरक्षण गर्न सकिने परिस्थिति अहिले पनि छ।
अब अलिकति ढ्वाङ्कुम तिरै प्रवेश गर्न चाहिँ चाहन्छु। जो ढ्वाङ्कुममा चाहिँ हामीले ढ्वाङ्कुमको दिन जुन टोलुम लानुभन्दा अगाडि विभिन्न थानहरूमा हामीहरूले अहिले चाहिँ राँगा काटेर पूजा गर्छौँ। त्यो राँगा चाहिँ नाक्सोहरूले चाहिँ जुन उसुब्राचाम भन्छ होइन, त्यो उसुब्राचाम गरिसके पछाडि चाहिँ जोत्नु हुँदैन, चाहिँ बारीमा काम गर्नु हुँदैन भन्ने छ नि, त्यो चाहिँ के हो?
यो एक हिसाबले चाहिँ हामी प्रकृति पूजक भएकोले हामीले जब प्रकृतिलाई सम्मान गर्छौँ अथवा त्यो भनेको चाहिँ नाक्सोले उसु छर्नु भनेको चाहिँ नाक्सो सबैभन्दा हाम्रो ठुलो हुन्छ र ठुलो हुने गर्दछ। उसले रगत छरिसकेपछि प्रकृतिलाई कमसेकम चाहिँ यो पूजा गरेको छौँ, तपाईँको सम्मान गरेको छौँ, तपाईँले हाम्रो भविष्य, हाम्रो जनजीवन चाहिँ सहज बनाइदिनुहोस्। हाम्रो जीवनकालमा यो एक वर्षभरिमा चाहिँ हाम्रो कुनै पनि नकारात्मक र नराम्रो उहरू दिनहरू नआओस्, हामीलाई अप्ठ्यारो नपरोस्, प्रकृतिले हामीलाई बचाइराख्नुपर्छ, प्रकृतिले हामीलाई सम्मान गरिराख्नुपर्छ भन्ने हिसाबले प्रकृतिको सम्मान गरिसकेपछि प्रकृति रिसाउँछिन्, प्रकृति रिसाउँछिन् भने जे पनि हुनसक्छ। त्यसकारणले प्रकृतिलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले प्रकृतिलाई चाहिँ सम्मान गरिएको हो र त्यो नाक्सोले त्यसरी गरिसकेपछि प्रकृतिलाई चाहिँ हामीले सम्मान गरेको छौँ। त्यसकारणले आज भोलि पर्सि हामीले चाहिँ यो 3 दिन चाहिँ काम नगरौँ, प्रकृतिको सम्मान गरौँ। प्रकृतिलाई खन्ने जोत्ने कुनै हानि हुने खालको काम गर्नु हुँदैन। त्यसकारणले बरु 3 दिनको लागि आराम गर्नुपर्छ, प्रकृतिलाई कुनै खालको हानि नोक्सानी गर्ने काम गर्नु हुँदैन भन्ने हिसाबले खन्ने जोत्ने काम 3 दिनको लागि गरिएको हुँदैन। जुन चाहिँ मैले अघि पनि भनेको थिएँ कि यो प्रकृतिको सम्मान स्वरूप ज्येष्ठ पूर्णिमा के अरे वैशाख पूर्णिमा अथवा चाहिँ उभौलीको बेला चाहिँ एकचोटि भाका माग्न, साका भाका माग्न गइन्छ, पोसुम खिक्चालाई गइन्छ। त्यस दिनमा पनि जब नाक्सो गएर लाई हामीले चाहिँ अहिले गर्न नसकेको कारणले हामीले यो भदौमा गर्छौँ भनेर ज्येष्ठ पूर्णिमाको वैशाख पूर्णिमाको दिन उभौलीको दिन गएर त्यही ढ्वाङ्कुम थानमै सिरु चढाएर त्यसै गरी चाहिँ प्रकृतिको पूजा गरेर त्यो बेला चाहिँ लौ प्रकृति हामीलाई हाम्रो रक्षा गरिदिनुहोस्, हामीले पछि गर्ने भयौँ, अहिले गर्न सकेनौँ, हामीले चाहिँ भदौ पूर्णिमामा गर्छौँ भनेर त्यो दिन भन्नु हुँदाखेरि पनि एक दिनको लागि काम गर्न पाइँदैन। त्यस बेलामा पनि प्रकृतिको लागि साका भाका मागेको छौँ, प्रकृतिले चाहिँ हाम्रो सम्मान र हामीलाई माया गर्नेछन्। त्यसकारणले प्रकृतिलाई कुनै खालको हानि नोक्सानी हुने खालको काम नगरौँ भनेर त्यो दिन पनि एक दिन चाहिँ आराम र काम गर्न नपाइने त्यो दिन पनि हुन्छ। र यो ढ्वाङ्कुममा पनि चाहिँ जुन बेला राँगा काटेर प्रकृतिको पूजा गरेर रगत दिएर प्रकृतिको पूजा गरिसकेपछि 3 दिनको लागि जमिन छुन पाइँदैन, जमिनलाई हानि नोक्सानी हुने कुनै पनि काम गर्न पाइँदैन भन्ने चाहिँ मूल्य मान्यता हजारौँ वर्ष अगाडिबाट आएको र हाल पनि त्यो चाहिँ यथास्थितिमा यथावत छ। त्यसको बचाउ अहिले पनि भइरहेको हामीले प्रष्ट रूपमा देख्छौँ।
अब यो जुन साका भाका माग्ने पोसुम खिक्चाम भनेर भन्नुभयो, त्यो कार्य चाहिँ चारैजना नाक्सोहरूले गर्नुपर्छ कि कसले गर्ने काम?
यो सिसी नाक्सो सबैभन्दा ठुलो सिसीलाई मानिन्छ। सिसी भन्नाले चाहिँ जमिन अथवा चाहिँ जमिनको सबैभन्दा सम्मानित नाक्सोलाई मानिन्छ, जो प्रकृति पूजक मानिन्छ। यो चाहिँ सिसी नाक्सो, सिसी नाक्सोसँगै त्यहाँ चाहिँ ङाबुचो जानुहुन्छ। विशेष गरी सिसी नाक्सोले मात्रै यसको चाहिँ साका भाका गर्ने अधिकार हुँदो रहेछ। त्यस कारणले यो सिसी नाक्सोले मात्रै गरेको हामीले देख्छौँ।
अब ढ्वाङ्कुम दिनमा प्रवेश गरौँ। ढ्वाङ्कुम दिनमा प्रत्येक घरबाट टोलुम लाने भन्ने छ। यदि ढ्वाङ्कुममा टोलुम लगिएन भने, कुनै घरले लगेन भने चाहिँ के हुने विश्वास छ?
यो तपाईँको प्रत्येक घरले प्रकृतिको पूजा गर्नुपर्छ, प्रकृतिको सम्मान सबैले गर्नुपर्दछ, सबै जाति, सबै भाषी, सबै लिङ्ग सबैले गर्नुपर्छ भन्ने हिसाबले प्रत्येक घरबाट लिएर जानुपर्छ। यदि तपाईँले नलाने छुट चाहिँ तपाईँ छुट्नुभयो, तपाईँ भर्खरै चाहिँ छुट्ट भिन्न भएर बस्नुभएको छ भने तपाईँलाई 3 वर्षको लागि छुट, किनकि त्यसको सबै व्यवस्था गर्न पाउनुहुन्न होला, सबै चाहिँ चुस्त दुरुस्त भएको हुँदैन होला। 3 वर्ष पछाडि चाहिँ तपाईँले अनिवार्य लिएर जानुहोस्, तर सके जति तपाईँले कुनै पनि वर्ष कुनै पनि घरले कुनै पनि परिवारले नछुटाउनुहोस्, किनकि प्रकृतिको सम्मान सबैले गर्नुपर्दछ, प्रकृतिको पूजा प्रकृतिको संरक्षण सबैले गर्नुपर्दछ भन्ने हिसाबले प्रत्येक घरबाट लिएर जानैपर्छ भन्ने मान्यता छ। र अहिलेसम्म प्रायःजसो लिएर गएको पनि हामीले देख्छौँ र पाउँछौँ र विगतमा नै त्यही थियो, अहिले पनि त्यही चाहिँ बाटो अहिले पनि रहेको पाइन्छ।
अब त्यो टोलुम थुन्सेमा चाहिँ हामीले के के लान्छौँ ढ्वाङ्कुमटारमा?
त्यसमा चाहिँ स्पेसल विशेषता र विशेष भनेको चाहिँ जाहेपा अथवा नेपाली भाषामा भन्ने कागुनीको भात, किनकि त्यो शुद्ध हुन्छ, त्यो प्रकृतिलाई चढाउन मिल्छ भनेर कागुनीको भात हुन्छ। त्यसमा त्यसै गरी चाहिँ कोदोको त्यसैको लागि पकाइएको स्पेसल प्रकृतिकै लागि भनेर सुरक्षा गरिएको कोदोबाट पकाएर कोदोको जाँड चाहिँ मटियामा माटोको भाँडोमा राखेर विशेष गरेर त्यसैको लागि राखिन्छ। र जुन अघिल्लो दिन चाहिँ नाक्सोले त्यो राँगाको रगत छरेको जुन काटिएको राँगा हुन्छ, त्यो राँगाको मासु प्रत्येक घरको लागि दिइन्छ।
र त्यही मासुलाई भुटेर त्यही भुटेको मासुलाई चाहिँ दुनामा तपाईँको चाहिँ सजाएर चटक्क पारेर दुनामा मासु, त्यसै गरी चाहिँ कागुनीको पकाएको एकदम स्पेसल भात अनि चाहिँ स्पेसल कोदोको बनाइएको जाँड लगेर गइन्छ त्यसमा चाहिँ र पूजामा त्यो राखिन्छ।
चार नक्सो आठवटा टोलो
आठ टोलुम बामे
आठवटा टोलुम दामी निक्साको इन इमेल अरू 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 निक्छ।
यिन चाहिँ ठार्खे ठार्खे कारबारी जसलाई राई दिन्छ नियम
चारवटा नाक्स आठवटा, इन आठवटा ल इन फेरि कारबारी इन राई टिचन।
राईतिर तालुकीतिर सबै भन्ने मुख्य
मुखिया यम चलपट्टि इलाम बाटालमपट्टि इला चाहिँ नि आमे नक्स नक्स चार नक्स चाहिँ नि आपेटो मेमा चाहिँ नि टोलो आठवटा निसी मेले इला बित्तिकै इला चाहिँ नि उँटी त्यो ngaबुसो तिसँग फेरि नि हेम्जे इला चाहिँ अरू ब्लास इला फेरि इमा त्यो भाइला क्लाप्से क्लाप्से यमे हुन्छ।
ए नाक्सो टिम ल इन इमेल चाहिँ फेरि गाबु निक्सा।
ngaबुसो नि।
गाबुसँग चाहिँ क्वाङ क्वाङा होला नि।
अहिले कोङ कोङ नक्स चाहिँ दुई गोटो हुन्छ।
नाक्सो चाहिँ चार नाक्सो बाको भने चार नाक्सो चाहिँ नि दुईवटा दुईवटा ब्ला आठवटा खुड्किलो गामो छ इलो क्लाप छ।
यिन गाबुसँग चाहिँ नि चारजना गाबुसँग चाहिँ कोङको।
इन इम नाक्सो ब्लेमेल नि दुईटा दुईटा चाहिँ आमम जात हुन्छ टोलुम ल।
सबै सी इमा वमलाई इमा वमलाई मको दामेला आमे दामे बेमा इमा चाहिँ जा हुन्छ होइन जा आबा
टोलुम ल ची हुन्छ, खारे हुन्छ, ची हुन्छ। नाक्सो तिर्न इमेला चाहिँ नि दाबा हुन्छ।
गार्ना वमलाई चाहिँ
दाबाले यति गर्छ, दाबाले यति गर्छ, को को मुठी लुम्बु पर्ने त चलेर
को खारेर सलेर ngaसी हुन्छ ची हुन्छ।
यो इम दुईटै टोलुम ल कोटखाले भन्छ।
होइन नाक्सोबाट फाल्टो हुन्छ नि अन्त।
आमे कलो खा टोलुमलाई चाहिँ हुन्छ होइन
यो इसै नाक्सो दुईटा टोलुम ल।
नाक्सोमा चाहिँ दाम्बी नाक्सो ल्यामेला के हुन्छ भने दाम्बी टोलुम नि इलो टोलुम बाब इलो चाहिँ जादेमे जग्गा चाहिँ त्यहाँ त्यति खेती इमेला नि एलो गार्छ्याप ट्याङ्की पाथिम को पाथिम चार नाक्सो चार पाथिम भात हेप आउँछ होइन।
आबा।
एलो एम हेप टोला नाक्सो खारे हो तिजो भने सोल्याउतिर हुन्छ होइन। नक्सा सोल्यायो इलो दुई मुठा साफा नाक्सो रम्चा बनेको ची फाल्टो आउँछ, कुनै टोलुम आउँछ।
ए कोलल चाहिँ ची।
कला चिनो नक्सो रम्चा भने हेपाल चाहिँ इमेब्लाम
खारेवालो हुन्छ सलेलो हुन्छ।
ए
नाक्सो सोल्या हुन्छ। एलो ब्लाइ खाइसिम ब्लाइ खाइसिम नेसिम एलङो एलङो आरितुम पाए पाडे सही लमे।
इमे टोलोमा जुन हुन्छ
इन इमे सोए हुन्छ नि दुईटै टोलुम ल हुन्छ सो।
सो भनेको चाहिँ इमेल खालुम भन्छ।
खालुम।
खालुम खालुम भनेको चाहिँ इमे हेप बाक्सोला कुर्सीमा हुन्छ। आठ खालुम छ पर्दा ची बाक्सोलो होइन, ची पठाउ हुन्छ फाल्टो इमे
ए हे बाक्चल ची बाक्चल चाहिँ पर्दैन।
आमे चाहिँ रहेछ नि तिरबल रहेछ
जाने इलो इलो गएको इम चाहिँ फेरि ल्यासाको कुडुलो पनि आसी पच्चम हुन्छ।
आसी पाँच
ए
इम खारेव सोलेव इम घैटी सुन घैटी रूपा घैटी भन्छ नि इम त्यो जस्तो तस्टाल ब्रासम ब्राइसिम होइन उपतिर
ए आटी कुल्लोले आसिक पचाम टिना आला अब अख्चाम रे नि।
इलो ब्राइसिम त्यहाँ उपमा इलो खुवा हुन्छ ल को आमसे ला लाई पसा ब्राइसिमी
इम इलामा चाहिँ इम चाहिँ आला आदि सिटीमा आदि चाहिँ लम्बे सोच इम त सफेदमा ये आसी पछि पऱ्यो बुल्न सङ्कुरो लेटो बुल्न आसी पाटो सेना सङ्कुरामा मुन्डा आमचेलामा
आउरे बाउरे काउरे भन्छ बुझ भन्छ होइन।
आसी पाटो इला काउरमा डङपुरमा आसी पा बेनान कुरो कुरो आसी पा।